दर्शकवृन्द, आज हामी नायिका पूजा शर्मा र सुषमा कार्कीको बारेमा चर्चा गर्न गइरहेका छौँ। यी दुई नायिकाको हालसम्म आइपुग्दाखेरि कतिवटासम्म फिल्म रिलिज भयो, कतिवटा फिल्म हिट भयो, त्यसैगरी कतिवटा फिल्म फ्लप भयो त, अब कुन कुन फिल्म आउँदैछ त, सबैभन्दा धेरै हिट फिल्म कुन नायिकाको हो त, आज हामी उक्त कुराको बारेमा चर्चा गर्न गइरहेका छौँ। यस भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानल फनफनी इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ पछिल्लो समयकी नम्बर 1 नायिका पूजा शर्माबाट। पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको धेरै पारिश्रमिक लिने नायिकाको रूपमा पनि पूजा शर्मालाई देख्न सक्छौँ। नायिका पूजा शर्मालाई फिल्ममा भन्दा पनि पहिला हामीले म्युजिक भिडियोमा देख्न पाएका थियौँ। त्यसपछि नायिका पूजा शर्मालाई पहिलोचोटि नेपाली कथानक चलचित्र मधुमास फिल्ममा देख्न पाएका थियौँ। पूजा शर्माको पहिलो फिल्म मधुमास रहेको छ। मधुमास फिल्म ठिकै चलेको थियो, तर पूजा शर्माको चर्चा भने हुन सकेन। त्यसपछि नायिका पूजा शर्माको ब्याक टु ब्याक मेरो बेस्ट फ्रेन्ड अझै पनि चङ्के सङ्के पङ्खे फिल्म रिलिज भएको थियो। चङ्के सङ्के पङ्खे फिल्मसम्म आइपुग्दा पनि पूजा शर्माको चर्चा भने हुन सकेको थिएन। तर नायिका पूजा शर्माको त्यसपछि नेपाली कथानक चलचित्र प्रेमगीत फिल्म आएको थियो आजभन्दा 5 वर्ष अगाडि। प्रेमगीतलाई दर्शकबिनहरूले एकदमै मन पराउनु भएको थियो। फिल्म हेर्नुहुने दर्शकबिनहरूको विशेष गरी पूजा शर्मा र प्रदीप खड्काको जोडी र एक्टिङलाई एकदमै धेरै तारिफ गरिदिनु भएको थियो। प्रेमगीत फिल्म लभ स्टोरीमा आधारित थियो भने गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो। युट्युबमा करोडौँ भ्युजहरू प्राप्त भएको थियो र प्रेमगीतमा अभिनय गरिसकेपछि पूजाको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो। त्यसपछि नायिका पूजा शर्मालाई थुप्रै दर्शकबिनहरूले चिन्न थालेका थिए। नायिका पूजा शर्माले प्रेमगीतमा अभिनय गरिसकेपछि फर्केर हेर्नु परेको छैन। प्रेमगीत रिलिज भएको एक वर्षपछि पूजाको म यस्तो गीत गाउँछु रिलिज भएको थियो। म यस्तो गीत गाउँछुलाई पनि दर्शकबिनहरूले एकदमै मन पराउनु भएको थियो। म यस्तो गीत गाउँछु फिल्म बक्स अफिस कलेक्सनमा पनि सुपरहिट साबित भएको थियो। म यस्तो गीत गाउँछु फिल्ममा पूजा शर्मा र पल्सालाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। हालसम्म आइपुग्दा पूजा शर्माको थुप्रै फिल्महरू आइसकेका छन्। ती फिल्महरूमध्ये सबैभन्दा बढी बक्स अफिस कलेक्सनमा म यस्तो गीत गाउँछु फिल्म पर्न सफल भएको छ। म यस्तो गीत गाउँछु पनि झनै एक वर्षपछि रामकानी रिलिज भएको थियो। रामकानी फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै मन पराउनु भएको थियो। रामकानीको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो। रामकानीमा पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। नेपाली कथानक चलचित्र रामकानी रिलिज भइसकेपछि पूजा शर्माको पारिश्रमिक एकदमै धेरै हाई भएको थियो। रामकानी रिलिज भइसकेपछि पूजा शर्मा नेपालकै नम्बर 1 नायिका बन्न सफल भएकी थिइन्। रामकानीपछि पूजाको पारिश्रमिक 10 लाख पुगिसकेको थियो र ठिक एक वर्षपछि पूजा शर्माको पोइ पर्यो काले रिलिज भएको थियो र यस चलचित्रलाई पनि दर्शकबिनहरूले एकदमै मन पराउनु भएको थियो। पोइ पर्यो काले बक्स अफिसमा 51 दिन मनाउन सफल भएको थियो। यतिखेर पोइ पर्यो काले युट्युबमा आइसकेको छ र युट्युबमा पनि रेकर्ड राख्न कायमै छ। पोइ पर्यो काले फिल्ममा पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई मुख्य भूमिकामा देख्न सक्छौँ। पोइ पर्यो काले लभ स्टोरी कमेडीमा आधारित छ। यसरी आजको दिनसम्म आइपुग्दा पूजा शर्माको ब्याक टु ब्याक 8वटा फिल्म आइसकेको छ। यी 8वटा मध्ये पूजा शर्माको पछिल्लो समय ब्याक टु ब्याक प्रेमगीत, म यस्तो गीत गाउँछु, राम कहानी, त्यसैगरी पोइ पर्यो काले, यी 4वटा फिल्म बक्स अफिसमा कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यस कारणले गर्दाखेरि पनि पूजा शर्मालाई धेरै पारिश्रमिक लिने र नम्बर 1 नायिकाको रूपमा देख्न पाउँछौँ। अहिले आइपुग्दा पूजा शर्माको पारिश्रमिक 25 लाखभन्दा माथि रहेको छ। पारिश्रमिकको कारणले पनि नायिका पूजा शर्मा एकदमै धेरै चर्चा भने भइरहेको छ। नायिका पूजा शर्माको यो वर्ष back to back film release भएको छ। यो वर्ष नायिका पूजा शर्माको म यस्तो गीत गाउँछु, सम्हालिन्छ कहिले मन, त्यसैगरी सम्झना बिर्सना फिल्म रिलिज हुन बाँकी रहेको छ। यतिखेर पूजा शर्माको हातमा थुप्रै फिल्महरू रहेको छ। पूजा शर्मालाई थुप्रै फिल्महरूबाट अफर आइरहेको छ। पछिल्लो समयको एकदमै व्यस्त नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ। हजुरहरूलाई नायिका पूजा शर्मा कस्तो लाग्छ हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। अब चर्चा गरौँ नायिका सुषमा कार्कीको बारेमा। सुषमा कार्कीले आजभन्दा एक डेढ वर्ष अघि दिएको अन्तर्वार्ता सामाजिक सञ्जाल टिकटकमा भाइरल भएपछि पछिल्लो समय सुषमा कार्कीको बारेमा एकदमै धेरै गसिप बनिरहेको छ। त्यसैगरी पछिल्लो समय सुषमा कार्कीले ऋषि धमलाको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा दिएको अन्तर्वार्ता पनि एकदम चर्चा बनेको छ। नायिका सुषमा कार्कीको हालसम्म आइपुग्दा एक दर्जनभन्दा बढी फिल्महरू रिलिज भइसकेको छ। त्यस फिल्महरूमध्ये सुषमा कार्कीको के यो माया हो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। त्यसैगरी बिन्दास फिल्म ठिकठाक चलेको थियो। त्यसैगरी बिन्दास 2ले पनि खासै चर्चा बटुल्न सकेन। त्यसैगरी मेरो एउटा साथी छ बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। तर मेरो एउटा साथी छ फिल्ममा हामीले सुषमा कार्कीलाई भन्दा पनि नम्रता श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। हालसम्म आइपुग्दाखेरि सुषमा कार्कीको ब्याक टु ब्याक थुप्रै फिल्महरू रिलिज भइसकेको छ, तर पछिल्लो समय फिल्ममा देख्न पाइरहेका छैनौँ। फिल्ममा देख्न पाइहाल्यौँ भने पनि सुषमा कार्कीलाई मुख्य भूमिकामा देख्न पाइरहेका छैनौँ। नायिका सुषमा कार्कीको हालसम्म आइपुग्दा थुप्रै फिल्महरू आइसकेको छ, तर ती फिल्महरूमध्ये सुषमा कार्कीले अभिनय गरेको नेपाली कथानक चलचित्र बिन्दासमा एकदमै धेरै चर्चा भएको थियो। त्यसैगरी नायिका सुषमा कार्कीले आजभन्दा 7 वर्ष अघि नेपाली कथानक चलचित्र लुट फिल्ममा आइटम सङ गरेकी थिइन्। उद्रेको चोली बोलको गीतमा सुषमा कार्कीले गरेको आइटम डान्स देखेर दर्शकबिनहरूले एकदमै धेरै तारिफ गर्नुभएको थियो। त्यस लगत्तै सुषमा कार्कीको डिमान्ड र चर्चा भएको थियो। हालसम्म आइपुग्दा पनि सुषमा कार्कीको हिट गीत उद्रेको चोली नै रहेको छ। दर्शकबिनहरू, सुषमा कार्कीको नयाँ फिल्म हेर्न अझै पनि केही समय कुर्नुपर्ने देखिन्छ। त्यसैगरी सुषमा कार्की हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा गएर बताउनुहोस्।